मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। जति मिठो तरकारी भयो उति नै खाना अझ स्वादिष्ट हुन्छ। त्यसैले तरकारी मिठो हुन जरुरी छ। तर मानिसहरू आफ्नो विधि अनुसार फरक फरक तरिकाले तरकारी पकाउँछन्। आज हामी तपाईलाई एकदमै सजिलो र मिठो तरकारी पकाउने नयाँ विधि सिकाउँदैछौँ। तीमध्ये मटर मशरुम करी कसरी बनाउने भनेर तपाईलाई एकदमै सजिलो विधि सिकाउँदैछौँ। लागौँ है त चाहिने सामग्रीतर्फ। जिरा धनियाँको धुलो, जिम्बु, नुन, हरियो केराउ, गरम मसला, जिराको दाना, रातो धुलो खुर्सानी, बेसार, काटेको हरियो खुर्सानी, काटेको प्याज, काटेको टमाटर, मसिनो हरियो धनियाँ पत्ता, काटेको मशरुम, तेल। यति सामग्री तपाईले तयार पारेपछि अब तपाई लाग्नुहोस् यसलाई बनाउने विधितर्फ। सबैभन्दा पहिले ग्यास अन गरेर प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा अघि काटेर तयार पारेको प्याज, टमाटर र हरियो खुर्सानी पनि हालेर राम्ररी फ्राई गर्नुहोस्। यो सबै चिज पाकेपछि एकछिन सेलाएर मिक्सरमा ग्राइन्ड गरेर पेस्ट बनाउनुहोस्। त्यसपछि फेरि उक्त प्यानमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा जिराको दानालाई खैरो नभइन्जेलसम्म फुराउनुहोस्। जिरा खैरो भएपछि त्यसमा बेसार, रातो खुर्सानीको धुलो र जिरा धनियाँको धुलो हालेर चलाउँदै पकाउनुहोस्। केही समय पाकेपछि त्यसमा केराउको दाना पनि हालेर छोपेर पकाउनुहोस्। अब फेरि त्यसमा अघि बनाएको टमाटरको पेस्टलाई पनि हालेर 1 मिनेट जति छोपेर पकाउनुहोस्। टमाटरको पेस्ट 1 मिनेट पाकेपछि त्यसमा अघि तयार पारेको मशरुम र नुन पनि हालेर 5 मिनेटसम्म छोपेर पकाउनुहोस्। त्यसपछि अन्त्यमा यी सबै चिज पाकेपछि त्यसमा जिम्बु र गरम मसला पनि हालेर चलाउँदै 2 मिनेट जति पकाउनुहोस्। 2 मिनेटपछि ढक्कन उघारेर त्यसमा हरियो धनियाँ पत्ता पनि हालेपछि हेर्नुहोस् त, एकदमै मिठो मशरुम करी तयार भइसकेको छ। तपाईलाई पनि हाम्रो रेसिपी हेरेर घरमै बनाएर खान मन लाग्यो भने हाम्रो विधिलाई फलो गर्न सक्नुहुनेछ र तपाईले बनाएको तरकारी हाम्रो जस्तै मिठो भयो भएन तपाईले सेयर गर्न सक्नुहुनेछ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।